धेरै पहिलेको कुरा हो। एउटा घना र एकान्त जङ्गलको धेरै भित्र, जहाँ बाहिरी संसारको कोलाहल पूर्ण रूपमा हराइसकेको थियो, त्यहाँ एउटा फराकिलो खुल्ला चोक थियो। विशाल र पुराना रुखहरूले चारैतिरबाट घेरेको त्यो चोकभित्र एउटा अनौठो र शान्त कार्यशाला थियो। रुखका लामा र बाक्ला हाँगाका बीचहरूबाट छिरेका सूर्यका किरणहरूले भुइँमा उज्यालोका लामा लामा धर्साहरू बनाएका थिए। त्यो पुरै कार्यशालाको भुइँ सेतो ढुङ्गाको मसिनो धुलोले ढाकिएको जस्तो थियो। भुइँमा जमेको त्यो बाक्लो र सेतो धुलो हेर्दा यस्तो लाग्थ्यो मानौ त्यहाँ भर्खरै हिउँको बाक्लो पत्र झरेर शान्त भएको छ। हावामा पनि ढुङ्गाका मसिना कणहरू तैरिरहेका थिए, जसले सूर्यको प्रकाशमा पर्दा एउटा जादुई र सुनौलो कुहिरोको आकार लिएका थिए। त्यो कार्यशालाको जताततै विशाल अजङ्गका र खस्रो अनुहार भएका ढुङ्गाहरू छरपष्ट राखिएका थिए। ती ढुङ्गाहरू अत्यन्तै कठोर, कुरूप र डरलाग्दा देखिन्थे। कतै चुच्चे कुनाहरू निस्किएका थिए भने कतै ढुङ्गाको छातीमा गहिरा र काला धर्साहरू कोरिएका थिए। ती निर्जीव पिण्डहरूमा कुनै कोमलता थिएन, न त कुनै आकार नै थियो। ती त केवल पहाडबाट खसेका कठोर र अक्करे चट्टानका टुक्राहरू थिए, जसलाई हेर्दा नै एक किसिमको भारीपन र रुखोपन महसुस हुन्थ्यो। यही खस्रो र धुलोले भरिएको कार्यशालाको बीचमा एकजना अत्यन्तै थकित युवा यात्री उभिएका थिए। उनको अनुहारमा महिनौ लामो यात्राको थकान प्रष्ट देखिन्थ्यो। आँखाका गहिरा खाडलहरू, निधारमा परेका चिन्ताका रेखाहरू र तल झुकेका काँधहरूले उनी शारीरिक रूपमा नभई मानसिक रूपमा पनि पूर्ण रूपमा गलिसकेका छन् भन्ने कुरा बताइरहेका थिए। उनको पिठ्यौँमा एउटा गरुङ्गो झोला थियो, जसमा उनले संसारभरिबाट जम्मा गरेका ज्ञानका पुस्तकहरू, दर्शनका ठेलीहरू र ध्यानका नियमहरू भरिएका थिए। ती यात्रीले आफ्नो सम्पूर्ण जीवन शान्तिको खोजीमा बिताएका थिए। उनलाई लाग्थ्यो शान्ति भनेको कुनै त्यस्तो वस्तु हो जसलाई धेरै मेहनत गरेर, धेरै ज्ञान हासिल गरेर र धेरै कुराहरू सिकेर मात्र निर्माण गर्न सकिन्छ। उनले शान्ति पाउन भन्दै अनेकौँ ठाउँको यात्रा गरे, कैयौँ गुरुहरूसँग नयाँ नयाँ मन्त्रहरू सिके र आफ्नो मस्तिष्कमा विचार र नियमहरूको पत्रमाथि पत्र थप्दै गए। उनले शान्तिलाई एउटा घर जस्तै इट्टामाथि इट्टा थपेर बनाउन खोजेका थिए। तर विडम्बना, उनले जति धेरै कुराहरू सिके, जति धेरै ज्ञान आफ्नो मनमा थप्दै गए, उनको मन त्यति नै गरुङ्गो, जटिल र अशान्त बन्दै गयो। अहिले उनी यस्तो अवस्थामा पुगेका थिए जहाँ उनलाई आफ्नै विचार र ज्ञानको भारीले सास फेर्न समेत गाह्रो बनाइरहेको थियो। उनले आफ्नो पिठ्यौँको त्यो गरुङ्गो झोलालाई बिस्तारै भुइँको सेतो धुलोमा बिसाए र चारैतिर छरिएका ती खसरा र कुरूप ढुङ्गाहरूलाई निहालेर हेर्न थाले। उनी यहाँ एक निकै प्रसिद्ध वृद्ध मूर्तिकारको खोजीमा आएका थिए। खासमा उनले सुनेका थिए कि ती मूर्तिकारले संसारकै सबैभन्दा शान्त, कोमल र जीवन्त बुद्धका मूर्तिहरू निर्माण गर्छन्। यात्रीलाई लागेको थियो कि त्यो कार्यशाला कुनै सुन्दर, कलात्मक र शान्त बगैँचा जस्तो होला, तर त्यहाँ त केवल कठोर चट्टानहरूको भद्दा थुप्रो मात्र थियो। यात्रीको मनमा गहिरो निराशा र आकाङ्क्षा छायो। यति कठोर, रुखो र कुरूप ढुङ्गाहरूबाट कसैले कसरी त्यो असीम शान्तिले भरिएको अनुहार निकाल्न सक्छ? उनले आफैलाई प्रश्न गरे। उनको आफ्नै मन पनि अहिले ती ढुङ्गाहरू जस्तै गरुङ्गो र कठोर भइसकेको थियो। उनी त्यही सेतो धुलोमा आफ्ना पाइलाका निस्तेज डोबहरू छोड्दै सूर्यको किरणले बनाएको सुनौलो कुहिरोको बीचमा अगाडि बढे। उनको दृष्टि अगाडि रहेको एउटा अत्यन्तै विशाल चट्टानतर्फ गयो, जसको अगाडि एक वृद्ध आकृति पूर्ण रूपमा ध्यानमग्न भएर उभिएको थियो। त्यो विशाल र अक्करे चट्टानको ठिक अगाडि सेतो धुलोले ढाकिएको भुइँमा वृद्ध मूर्तिकार उभिएका थिए।
उनको शरीरमा एउटा पुरानो खस्रो सुतीको कपडा थियो, जसमा ढुङ्गाको धुलोको बाक्लो पत्र जमेको थियो। अनुहारमा समयले कोरेका गहिरा धर्साहरू प्रष्ट देखिन्थे, तर ती आँखाहरूमा भने एउटा अद्भुत, अगाध र स्थिर शान्ति छाएको थियो। उनको हातमा फलामको छिनो र एउटा सानो मार्तोल थियो। यात्रीले आफ्ना थकित आँखाहरूले मूर्तिकारको हरेक चाललाई अत्यन्तै नजिकबाट निहाल्न थाले। उनले अपेक्षा गरेका थिए कि यति कठोर ढुङ्गालाई फुटाउन मूर्तिकारले आफ्नो सम्पूर्ण शक्ति लगाउनेछन्, उनको निधारबाट पसिना खस्नेछ र अनुहारमा एउटा भयानक सङ्घर्षको भाव देखिनेछ। तर त्यहाँको दृश्य बिल्कुलै फरक थियो। मूर्तिकारले औजारलाई कुनै हतियार जस्तो गरी समातेका थिएनन्। उनको मार्तोल हावामा उठ्थ्यो र अत्यन्तै सन्तुलित, कोमल तर निश्चित गतिमा तल झरेर छिनोको टुप्पोमा बज्रिन्थ्यो। त्यो प्रहारमा ढुङ्गालाई जित्ने, भत्काउने वा सजाय दिने कुनै क्रोध थिएन। त्यो त केवल एउटा अत्यन्तै कोमल स्पर्श थियो, मानौ उनी ढुङ्गालाई कुनै चोट नपुर्याइकन त्यसको बाहिरी अनावश्यक बोक्रा मात्र सुस्तरी छोडाइरहेका छन् जस्तो। हरेक पटक छिनोले ढुङ्गाको त्यो खस्रो सतहलाई स्पर्श गर्दा ढुङ्गाका साना साना कुरूप र धारिला टुक्राहरू आफ्नो मूल शरीरबाट छुट्टिएर भुइँमा खस्थे। ती टुक्राहरू भुइँको त्यो बाक्लो सेतो धुलोमा खस्दा कुनै कोलाहल हुँदैनथ्यो। ढुङ्गाका टुक्राहरूसँगै हावामा सेतो धुलोको एउटा सानो हलुका बादल जस्तो उठ्थ्यो। रुखका पातहरू छिचोलेर आएको सूर्यको सुनौलो प्रकाश जब ती उडिरहेका धुलोका कणहरूमा पर्थ्यो, सम्पूर्ण कार्यशाला नै एउटा जादुई चहकिलो कुहिरोभित्र डुबेको जस्तो देखिन्थ्यो। प्रकाशका ती लामा धर्साहरूमा धुलोका कणहरू अत्यन्तै सुस्त र स्वतन्त्र रूपमा नाचिरहेका हुन्थे। ढुङ्गाका ती निस्किएका चुच्चाहरू, गहिरा खाडलहरू र खस्रा पाटाहरू बिस्तारै भुइँमा झर्दै गर्दा भित्रबाट ढुङ्गाको एउटा अत्यन्तै चिल्लो, सफा र स्फटिक जस्तो कोमल सतह बाहिर आइरहेको थियो। मूर्तिकारको हात कुनै जादुगरको जस्तो थिएन जसले शून्यबाट केही नयाँ सृष्टि गरोस्। उनको हात त बरु एउटा मार्गदर्शकको जस्तो थियो, जसले ढुङ्गाभित्र पहिलेदेखि नै लुकेको कुनै सत्यलाई बाहिर आउने केवल बाटो देखाइरहेको थियो। मूर्तिकारलाई कतै पुग्नु थिएन। उनलाई कुनै मूर्ति चाँडै बनाउन वा सकाउनको लागि कुनै हतारो थिएन। उनको श्वास प्रश्वास अत्यन्तै शान्त र गहिरो थियो र उनको प्रत्येक प्रहार त्यही सासको प्राकृतिक लयसँग पूर्ण रूपमा जोडिएको थियो। ढुङ्गाको कठोरतासँग उनी लडिरहेका थिएनन्। उनी त केवल ढुङ्गाको प्रकृतिलाई बुझेर त्यसैसँग एकाकार भएर बगिरहेका थिए।
यात्रीले एकटकले त्यो दृश्य हेरिरहे। उनको मनमा अनगिन्ती प्रश्नहरू उम्लिन थाले। जीवनभर उनले शान्तिलाई एउटा यस्तो गन्तव्य मानेका थिए जसलाई कठोर सङ्घर्ष, तपस्या र निरन्तरको दौडधुपपछि मात्र निर्माण गर्न सकिन्छ। उनले शान्ति पाउनका लागि आफ्नै मनसँग, आफ्नै विचारहरूसँग निरन्तर युद्ध गर्दै आइरहेका थिए। तर यी मूर्तिकार यिनी त सङ्घर्षको साटो पूर्ण समर्पणमा थिए। उनले ढुङ्गामाथि केही पनि थपिरहेका थिएनन्। उनले बाहिरबाट कुनै सुन्दर आकार ल्याएर ढुङ्गामाथि टाँसिरहेका पनि थिएनन्। यात्रीले भुइँमा खस्दै गरेका ती ढुङ्गाका खस्रा पत्रहरूलाई हेरे। मूर्तिकारको त्यो धैर्य र हतारो बिनाको काम गर्ने शैलीले यात्रीको थकित मनलाई एउटा अनौठो शीतलता प्रदान गरिरहेको थियो। मूर्तिकारको त्यो शान्त र कोमल गति हेर्दा हेर्दै यात्रीको आफ्नो मस्तिष्कमा चलिरहेको दौड पनि बिस्तारै सुस्त हुन थाल्यो। उनी अब आफ्नो अशान्त मनको भारी बिसाएर यी वृद्ध गुरुसँग यो अचम्मको शान्तिको रहस्य सोध्न चाहन्थे। यात्रीका पाइलाहरू भुइँमा जमेको त्यो बाक्लो र सेतो धुलोमा सुस्तरी अगाडि बढे। उनको पिठ्यौमा रहेको ज्ञान र नियमहरूले भरिएको भारी झोलाले उनलाई अझै तलतिर थिचिरहेको थियो। उनी ती वृद्ध मूर्तिकारको नजिक पुगेर पूर्ण सम्मानका साथ उभिए
र आफ्ना दुवै हात जोडे। यात्रीको अनुहारमा गहिरो पीडा, थकित आँखाहरू र वर्षौंदेखिको अशान्तिको गाढा छाया प्रष्टै देखिन्थ्यो। आफ्नो काममा पूर्ण रूपमा लीन भएका मूर्तिकारले यात्रीको त्यो बाहरी उपस्थिति महसुस गरे। उनले आफ्ना औजारहरूलाई ढुङ्गाको एउटा समतल र खस्रो भागमा बिसाए। हावामा उडिरहेको ढुङ्गाको सेतो कुहिरो बिस्तारै भुइँमा बस्न थाल्यो। जङ्गलका विशाल रुखहरूका पातहरू छिचोल्दै आएको सूर्यको प्रकाश सिधै मूर्तिकारको अनुहारमा पर्दा उनका आँखाहरूमा रहेको करुणा र गहिरो शून्यता अझ बढी उज्यालो र चम्किलो देखियो। हजुरको यो शान्ति र काम गर्ने धैर्यले मलाई अत्यन्तै अचम्मित बनाएको छ। यात्रीले आफ्नो सुक्खा र थकित गलामा रोकिएको स्वरलाई बल्ल तल्ल बाहिर निकाल्दै भने, मैले शान्ति पाउनका लागि आफ्नो आधा उमेर बिताइसकेँ। अनेकौँ देश पनि घुमेँ, सयौँ पुस्तकहरू पढेँ, धेरै ध्यानका नियमहरू सिकेँ। तर मेरो मन यो खस्रो र अक्करे ढुङ्गा जस्तै कठोर, गरुङ्गो र अशान्त छ। हजुरले यस्तो निर्जीव, कुरूप र कठोर चट्टानलाई काटेर कसरी यति शान्त, कोमल र जीवन्त बुद्धको मूर्ति निर्माण गर्नुहुन्छ? म पनि मेरो यो कोलाहलले भरिएको मनलाई हजुरले ढुङ्गालाई जस्तै शान्त बनाउन चाहन्छु। यात्रीका यी हताश र पीडादायी शब्दहरू सुनेर मूर्तिकारको ओठमा एउटा अत्यन्तै कोमल, मधुर र बुझाइले भरिएको मुस्कान फैलियो। उनले आफ्ना खसरा र धुलोले भरिएका हातहरूले आफ्नो पुरानो कपडा पुछे। त्यसपछि उनले अत्यन्तै मायालु दृष्टिले त्यो आधा कोरिएको विशाल ढुङ्गालाई हेरे। ढुङ्गाको बीच भागबाट एउटा अत्यन्तै चिल्लो, गोलो र शान्त अनुहारको आकृति बिस्तारै बाहिर निस्किरहेको थियो। सूर्यको उज्यालो त्यो चिल्लो सतहमा पर्दा त्यसले एउटा न्यानो र जीवन्त चमक दिइरहेको थियो। तर त्यो सुन्दर अनुहारको वरिपरि अझै पनि भद्दा, तिखा र खसरा चट्टानका पत्रहरू टाँसिएकै थिए। मूर्ख यात्री, मूर्तिकारले अत्यन्तै शान्त र मधुर स्वरमा भने, जसले यात्रीको अशान्त मनलाई एकैछिन भए पनि शीतलता प्रदान गर्यो। तिमीलाई लाग्छ कि म यो ढुङ्गामा बुद्धको निर्माण गर्छु? तिमीलाई लाग्छ कि मैले बाहिरबाट कतैबाट शान्ति ल्याएर यो कठोर चट्टानमाथि टाँसेर आकार दिएको हुँ? मूर्तिकारले आफ्नो खस्रो हात सुस्तरी अगाडि बढाए र ढुङ्गाबाट भर्खरै प्रकट हुँदै गरेको बुद्धको त्यो चिल्लो शान्त निधारमा अत्यन्तै कोमलताका साथ स्पर्श गरे। मैले कुनै बुद्ध बनाएको होइन, मूर्तिकारले ढुङ्गाको त्यो चिसो सतहलाई सुमसुम्याउँदै भने। बुद्ध त यो ढुङ्गाभित्र हजारौँ वर्षदेखि पूर्ण शान्तिका साथ असीम मौनतामा सुतिरहेका छन्। यो ढुङ्गा बाहिरबाट जतिसुकै खस्रो, कुरूप वा डरलाग्दो देखिए पनि यसको सबैभन्दा गहिरो केन्द्रमा बुद्धको पूर्णता र शान्ति पहिल्यैदेखि उपस्थित छ। मेरो काम यहाँ केही नयाँ बनाउनु वा बाहिरबाट केही थप्नु हुँदै होइन। यात्रीका आँखाहरू आश्चर्यले फराकिला भए। उनले कहिले नसोचेको यो दृष्टिकोण सुनेर उनी अवाक्य भए। उनले नबुझेको भावमा मूर्तिकारको शान्त अनुहार र ढुङ्गाको त्यो आधा प्रकट भएको मूर्तिलाई एकोहोरो हेरिरहे। मूर्तिकारले भुइँमा खसेका ती खसरा र तीखा ढुङ्गाका टुक्राहरूलाई देखाउँदै अगाडि बढे। मेरो काम त केवल ती अतिरिक्त र अनावश्यक पत्रहरूलाई सुस्तरी हटाइदिनु मात्र हो। ती ढुङ्गाको नचाहिने भाग हटाइदिनु मात्र हो। यो ढुङ्गाको बाहिरी आवरणमा जे कुरा बुद्ध होइनन्, म तिनलाई मात्र निकाल्ने गर्छु। जब म बाहिर टाँसिएका कुरूपता र कठोरताका पत्रहरूलाई हटाइदिन्छु, तब भित्र लुकेर बसेका शान्त बुद्ध आफै प्रकट हुन्छन्। शान्तिलाई कहिले निर्माण गर्नु पर्दैन, त्यसलाई त केवल बाहिर आउने बाटो देखाइदिए पुग्छ। यी शब्दहरू कार्यशालाको हावामा तैरिरहँदा यात्रीको मस्तिष्कमा एउटा गहिरो र शक्तिशाली दर्शनको प्रकाश चम्कियो। जीवनभर शान्ति बनाउने र थप्ने उनको दौड एक्कासी टक्क रोकियो। मूर्तिकारको यो छोटो तर अत्यन्तै गहिरो प्रकटीकरणले यात्रीले बोकेको सम्पूर्ण ज्ञानको भारीलाई एकै पलमा अर्थहीन र अनावश्यक बनाइदिएको थियो। मूर्तिकारका ती शान्त तर शक्तिशाली शब्दहरू कार्यशालाको हावामा निकै बेरसम्म तैरिरहे। यात्री पूर्ण रूपमा निस्तब्ध भएर उभिएका थिए।
उनको दृष्टि अझै पनि त्यो विशाल ढुङ्गामा अडिएको थियो, जहाँ कठोर, खस्रो र भद्दा चट्टानको बीचबाट एउटा अत्यन्तै कोमल, चिल्लो र असीम शान्तिले भरिएको अनुहार बाहिर चिहाइरहेको थियो। सूर्यको किरणले त्यो निस्कँदै गरेको अनुहारलाई एउटा न्यानो र सुनौलो चमक दिइरहेको थियो। बाहिरको त्यो कठोर आवरण र भित्रको त्यो शान्त पूर्णताबीचको भिन्नता यति स्पष्ट थियो कि यात्रीले त्यसभित्र आफ्नो सम्पूर्ण जीवनको प्रतिबिम्ब देख्न थाले। वृद्ध मूर्तिकारले आफ्ना गहिरा र करुणाले भरिएका आँखाहरू यात्रीतर्फ फर्काए। उनले यात्रीको पिठ्युमा रहेको त्यो ज्ञान, नियम र अपेक्षाहरूले भरिएको भारी झोलालाई हेरे, जसको तौलले यात्रीका काँधहरू तल झुकेका थिए। तिमीले शान्ति पाउनका लागि आफ्नो मनमा सधैँ केही न केही थप्ने प्रयास गर्यौ, मूर्तिकारले अत्यन्तै कोमल स्वरमा सम्झाउँदै भने। तिमीले धेरै दर्शन पढ्यौ, नियमहरू सिक्यौ र म यस्तो बन्नुपर्छ भन्ने अनगिन्ती विचारहरूको भारी बोक्यौ। कल्पना गर त, यदि मैले यो ढुङ्गामा शान्त बुद्ध बनाउनका लागि जङ्गलबाट माटो, बालुवा र अन्य ढुङ्गाहरू ल्याएर यसको बाहिर टाँस्दै गएको भए के हुन्थ्यो? त्यो थपिएको माटो र ढुङ्गाको भारीले यो केवल एउटा भद्दा र गरुङ्गो पिण्ड बन्ने थियो। यसको भित्री स्वरूप सधैँका लागि छोपिने थियो। तिमीले आफ्नो मनसँग ठ्याक्कै त्यही गरिरहेका छौ अहिले। यात्रीका आँखाहरूमा जमेको थकान अब बिस्तारै समझदारीको उज्यालोमा बदलिन थालेको थियो। उनले आफ्नै पिठ्युको त्यो भारी झोलाको तौललाई नयाँ गहिराईबाट महसुस गरे। हाम्रो मन पनि यही ढुङ्गा जस्तै हो, मूर्तिकारले भुइँमा खसेका ती खस्रा र तीखा चट्टानका टुक्राहरूलाई देखाउँदै अगाडि भने। हामी जन्मदा भित्रबाट पूर्ण रूपमा शान्त र खाली हुन्छौँ, तर बिस्तारै हामी बाहिरी संसारबाट अनेकौँ पत्रहरू आफूमाथि थप्दै जान्छौँ। मैले अरूलाई खुसी पार्नुपर्छ, मैले सफल भएर देखाउनुपर्छ, हिजो मैले गल्ती गरेँ, भोलि के हुने हो। यी सबै विचारहरू, अपेक्षाहरू र डरहरू भनेका त्यही ढुङ्गाका खस्रा, बाक्ला र तीखा पत्रहरू हुन्। यी पत्रहरूले हाम्रो भित्र रहेको त्यो शान्त र स्थिर बुद्धलाई पूर्ण रूपमा ढाकिदिन्छन् अनि हामी बाहिरको त्यो कठोर र खस्रो आवरणलाई नै आफ्नो वास्तविक रूप मानेर जीवनभर अशान्त भइरहन्छौँ। यी कुराहरू सुन्दै गर्दा यात्रीको छातीभित्र वर्षौंदेखि जमेर बसेको एउटा ठूलो हिउँको ढिक्का सुस्तरी पग्लिन थाल्यो। उनलाई पहिलो पटक महसुस भयो कि शान्ति भनेको कतै टाढा पुगेर हासिल गर्ने कुनै पदक होइन रहेछ। शान्ति त कुनै नयाँ कुरा पाउनु, कुनै नयाँ ज्ञान सिक्नु वा कुनै विशिष्ट अवस्थामा पुग्नु हुँदै होइन रहेछ। शान्ति त हाम्रो अस्तित्वको सबैभन्दा गहिरो, प्राकृतिक र निर्दोष अवस्था पो रहेछ, जुन हामीभित्र पहिल्यैदेखि पूर्ण रूपमा उपस्थित पो छ। उनले बुझे कि दिनभरि मानिसहरूसँग बोल्दा, काम गर्दा र भविष्यको चिन्ता गर्दा उनले आफ्नो शान्त मनमाथि केवल अशान्तिको सबैभन्दा ठूलो कारण आफै बनेका थिए। अनावश्यक पत्रहरू मात्र उनले थप्दै आएका थिए। उनको त्यो शान्ति खोज्ने दौड नै वास्तवमा उनको अशान्तिको सबैभन्दा ठूलो कारण थियो। केही बन्ने र केही पाउने चाहना नै उनलाई कठोर र गरुङ्गो बनाएको रहेछ। गहिरो बोध र असीम शान्तिको एउटा चिसो लहर यात्रीको शरीरभरि फैलियो। उनका राता र थकित आँखाहरूबाट दुई थोपा आँसु सुस्तरी खसेर गालामा बगे। तर ती दुःखका आँसु थिएनन्, ती त वर्षौंको भारीबाट मुक्त हुँदाको राहतका आँसु थिए। यात्रीले अत्यन्तै सुस्त र शान्त गतिमा आफ्ना हातहरू पछाडि लगे। उनले आफ्नो पिठ्युमा रहेको त्यो ज्ञान, नियम र अपेक्षाहरूले भरिएको गरुङ्गो झोलाको फिता फुकाले। उनले त्यसलाई काँधबाट तल झारे र सेतो धुलोले ढाकिएको भुइँमा बिस्तारै छोडिदिए। झोला भुइँमा खस्दा त्यहाँबाट ढुङ्गाको सेतो धुलोको एउटा सानो र शान्त बादल उड्यो। त्यो भारी शरीरबाट अलग हुने बित्तिकै यात्रीले आफ्नो काँधमा अद्भुत हलुकापन महसुस गरे। उनले आफूभित्रका ती अनावश्यक र खस्रा विचारका पत्रहरूलाई पनि त्यही झोला जस्तै भुइँमा खस्न दिए। उनले अब केही पनि बन्ने वा गर्ने सम्पूर्ण प्रयासहरूलाई सदाका लागि त्यागिदिए। मूर्तिकारले यात्रीको त्यो झोला भुइँमा खसेको देखे, तर उनले कुनै प्रतिक्रिया दिएनन्। उनको ध्यान अब ढुङ्गाको त्यो अनुहारमा केन्द्रित थियो, जुन भित्रबाट बिस्तारै बाहिर आउन आतुर थियो। उनले फेरि आफ्नो छिनो र मार्तोल उठाए। यसपटक उनको प्रत्येक प्रहार अघिभन्दा पनि बढी कोमल र सटिक थियो। उनले ढुङ्गाको अनुहारको भागमा बाँकी रहेका ती अन्तिम र निकै पातला खसरा पत्रहरूलाई अत्यन्तै सावधानीपूर्वक हटाउन थाले। यात्रीले यो सब देखिरहेका थिए। ढुङ्गाको भित्री सतहबाट एउटा अत्यन्तै शान्त, आँखा बन्द गरेको, ओठमा हल्का मुस्कान बोकेको बुद्धको अनुहार प्रकट हुँदै थियो। त्यो अनुहारमा कुनै तनाव थिएन, कुनै हतारो थिएन र कतैबाट केही प्राप्त गर्ने कुनै लालसा थिएन। त्यो त केवल हुनुको स्वरूप थियो। ढुङ्गाको खस्रो पत्रहरू हट्दै गर्दा भित्रको त्यो अनुहार झन्झन चम्किलो र जीवन्त देखिन थाल्यो। अन्ततः मूर्तिकारले अन्तिम पटक छिनो चलाए। ढुङ्गाको अनुहार ढाक्ने अन्तिम पत्र खसेर भुइँको धुलोमा मिसियो। कार्यशालामा एक अद्भुत मौनता छायो। त्यो विशाल ढुङ्गाबाट एउटा पूर्ण, शान्त र असीम करुणाले भरिएको बुद्धको मूर्ति बाहिर आयो। ती बुद्धको अनुहार हेर्दा यात्रीलाई लाग्यो कि बुद्ध मूर्तिकारले बनाएका होइनन्, बरु बुद्धले मूर्तिकारको हातबाट आफूलाई बाहिर निकाल्न लगाएका हुन्। बुद्ध त त्यहीँ थिए, सधैँ त्यहीँ थिए। केवल बाहिरी आवरण र अनावश्यक ढुङ्गाका पत्रहरूले उनलाई लुकाएका थिए। यात्रीको शरीर र मनमा एउटा कायापलट भयो। उनले अब आफूभित्रका ती अनावश्यक पत्रहरूलाई पनि हटाउन थाले। उनले आफ्नो म भन्ने अहङ्कार, आफ्नो ज्ञानको दम्भ र शान्ति खोज्ने त्यो व्यर्थको दौडलाई पनि ढुङ्गाको धुलो जस्तै भुइँमा खसेर हराउन दिए। उनले केही पनि नयाँ कुरा पाउनु थिएन। उनले केवल आफूलाई छोपिरहेका ती पत्रहरूबाट मुक्त हुनु थियो। अब उनी बाहिरको मानिस रहेनन्। उनी ढुङ्गाको त्यो शान्त बुद्धको अनुहारसँग पूर्ण रूपमा एकाकार भए। उनले महसुस गरे कि त्यो बुद्धको अनुहार अरू कोही नभई उनी स्वयं हुन्। उनी आफ्नो मूल स्वभावमा फर्किएका थिए, जहाँ कुनै कोलाहल छैन, कुनै डर छैन र कुनै भारी छैन। उनी आफ्नो भित्री शान्तिको केन्द्रमा पुगिसकेका थिए। उनले आफ्नो आँखाहरू सुस्तरी बन्द गरे। अब उनलाई मूर्तिकारको छिनो वा मार्तोलको खाँचो थिएन। उनलाई कुनै मन्त्र वा नियमको खाँचो थिएन। उनले आफ्नो शरीरलाई त्यो धुलोले भरिएको भुइँमा पूर्ण रूपमा छोडिदिए। उनको सास अब ढुङ्गाको त्यही शान्त स्थिरतासँग मिसियो। उनले केही पनि गर्ने वा केही पनि बन्ने प्रयास छोडेपछि उनको मनमा त्यो बुद्ध जस्तै असीम र अडिग शान्तिको उदय भयो। यात्रीको मनमा अब केवल एउटा गहिरो शून्यता थियो, जसमा सम्पूर्ण ब्रह्माण्डको शान्ति अटाएको थियो। उनले आफ्नै भित्र ती बुद्धलाई फेला पारेका थिए,